तपाईहरुलाई के छ खबर? तपाईहरु सन्चो हुनुहुन्छ? I hope तपाई सन्चै हुनुहुन्छ होला। सो आजको फेरि हामी नयाँ भ्लग लिएर आएको छौँ। मैले चाहिँ आजको चाहिँ ऐतिहासिक रथयात्रा छ हाम्रो विराटनगरमा, एसियाकै दोस्रो भनेर चिनिने रथयात्रा। सो अब चाहिँ हामी यहाँबाट रथयात्राको लागि निस्किन लागेको छु। केटाहरूले फोन गर्छ, निस्किन्छ। म चाहिँ अहिले यत्तिकै बसिरहेको छु यहाँ घरतिरै। सो अब यहाँदेखि चाहिँ रथयात्रामा निस्किन्छु अनि रथमा हामी भेटौँ है त गाइज। अब यहाँ चाहिँ रथमा हामी यहाँदेखि चाहिँ रथको लागि अब तयारी हुँदै के हुनु, यहाँ माथि रथ अब माथि हिँड्छौँ परेर केही कामै छैन। रथ हेर्ने हो, भगवान्लाई दर्शन गर्ने हो, राम्रो हुनुपर्छ भन्ने छैन, मनबाट जुठो परिरहेछ गाइज। डोरी छुन त नभए पनि परैबाट पनि दर्शन चाहिँ गरेर आइन्छ। अब कस्तो हुँदो रहेछ रथ हाम्रो विराटनगरको, तपाईँहरूलाई चाहिँ म भ्लग मार्फत अलिअलि भए पनि देखाउने छु। अब हामी एकैचोटि बिस्तारै बिस्तारै रथमा भेट्दै गरौँ है त गाइज। अब यहाँबाट चाहिँ रेडी पनि हुँदैछन् अरू अरू परिवारका मान्छेहरू। अनि त्यसपछि म साथीहरूसँग चाहिँ यहाँदेखि चाहिँ निस्किन्छु घर परिवारसँगै। अनि बाटोमा चाहिँ साथीले फोन गर्छ, म साथीसँग चाहिँ मिक्स भएर साथीसँग उता गएर घुम्छु। उता चाहिँ अब यो भ्लग चाहिँ कन्टिन्यू गर्छु है त गाइज रथमा है त। ल गाइज, अब चाहिँ हामी कन्टिन्यू भेटौँ। अब यहाँ भ्लगको लागि जाने रेडी छ। यहाँ हुँदैछ मेरो छोरी रेडी। यता हेर्दा, यता यता एकचोटि हेलो गरिदे।
छ्या, मुख कालो भएको।
कुन चाहिँ गोरो छ यसो? अब यहाँ चाहिँ रेडी हुँदैछ गाइज।
त्यसो त भन।
अब हामी यहाँदेखि निस्किन्छु। अनि यहाँ चाहिँ फाउन्डेसन लगाएर रेडी हुँदैछ।
यहाँ फाउन्डेसन लगाएको छु।
यो पनि रेडी भइसकेको छ। यो पनि, यो छोरी, यो नातिनी, म बाउ अरे क्या।
बिहे नगरिकन पछि परिसकेछ।
ल गाइज, बिहे नगरिकन बाउ। अब गाइज, अब यहाँबाट चाहिँ हामी एकैचोटि निस्किन्छौँ रथ। हामी एकैचोटि रथमा भेटौँ। हामी अब एकैचोटि रथ यात्राको लागि निस्किन्छु। यो पनि रेडी भइसक्यो पहलमान।
गेन्डा स्वामी, साला गेन्डा स्वामी,
यो जिता जाग्ता गणेश हो।
तोस गेन्डा स्वामी, गेन्डा स्वामी, गेन्डा स्वामी।
एक दिन के सुन्न सुन्न, रोशनीको ससुराले कि त्यो छोरालाई बोकेको हात्ती फोटो हालेको थियो नि त, के लाग्छ थाहा छ?
ए अँ,
गणेशले बोकेको जस्तै कि ओए रोशनी, वासुदेव तेरो ससुराले होइन त्यो बोकेको थियो नि, कस्तो फिल भयो?
वासुदेव। ए बुवा, पेट।
कस्तो देखेको थाहा छ? गणेश भगवान्ले कृष्णलाई बोकेको जस्तो क्या। साँच्ची तैँले हालेको पनि म त्यही कमेन्ट गर्थेँ क्या।
मेरोमा त्यो फोटै छैन अरे त।
यहाँ चाहिँ रेडी हुँदैछ गाइज। अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किन्छ एकैचोटि रथ यात्रामा एकैचोटि भेटौँ कस्तो हुन्छ रथ। आधी आधी बिस्तारै स्लो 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 आउँदैछ। यो चाहिँ यहाँकिदिनु राम्रै हुँदैछ। यो चाहिँ मेरो नातिनी है त गाइज।
त्यो चाहिँ मोबाइलमा किनेको रहेछ फोटोको क्वालिटी धेरै राम्रो आउँछ आजकल
अनि त्यसपछि अनि बाँकी अब हामी फेरि भेटौँ है त गाइज बाटोतिर है त। यहाँ चाहिँ नातिनी रेडी भइसक्यो, नातिनी बाजे हामी निस्किन्छौँ रथमा है त। बाई गर्दै छोरी।
बाई बाई।
ल अब चाहिँ हामी रथयात्राको लागि पैदल यात्रा हामी हिँड्दैछौँ। मैले चाहिँ बाइक यहीँ राखेको छु, यहाँदेखि नजिकै छ, ऊ त्यही हाइवेमा हो। सो अब हामी चाहिँ एकैचोटि रथमा भेटौँ। यो चाहिँ ग्याङ, यो चाहिँ हाम्रो ग्याङ हो, छोला ग्याङ म्याचिस।
कता छ सर?
यहाँ चाहिँ
क्यामेरा उता छ, मान्छे कता छ? स्लो मोसन भिडियो बनाएको फोटो खिच्दै त हाम्रो।
यो चाहिँ हाम्रो ग्याङहरू भयो। अब यिनीहरू चाहिँ यहाँसम्म जान्छ, म चाहिँ उहाँदेखि च्यातिन्छु। हामी यहाँदेखि अब
च्यातिने ठाउँमा फोटो खिच हाम्रो, च्यात्नु भन्दा अब।
ल अहिले त्यो बाटोमा च्यातिएपछि ल खिचिदिन्छु नि।
अँ, त्यो च्यात्नेलाई फोटो खिच्दै।
ल गाइज, अब हामी बाटोमा एकैचोटि रथमा भेटौँ है त, बिस्तारै बिस्तारै। हामी फाइनली अब सरी, फाइनली अब रथ यात्रा ठाउँ आइपुग्यो है। ठ्याक्कै हाम्रो रथ भनेको यही हाइवेमै आइपुग्छ। अब चाहिँ हामी एकैचोटि
के हो अरे के मलाई ए के अरे समोसालाई
ए this is A what is this is हात्ती अरे क्या, रमतालाई हेरे हेरे क्या। ल अब हामी यहाँबाट चाहिँ च्यात्यौँ होला। ल ल रमता, म यता लाग्छु नि त।
यहीँबाट च्यातिन्छ। च्यातिन्छ भने।
ल ल बाई। हाम्रो फाइनली सबै ग्रुपको केटाहरू चाहिँ हामी साथीहरू चाहिँ निस्किसक्यौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ सिधै ल बालसल्टी यसो हलो गरिदिउँ त।
Hello bro, welcome to his vlog.
यो चाहिँ हाम्रो ठ्याक्कै रथयात्रा जाने मन्दिरको बाटो है त, यही हो त के। अब चाहिँ हामी ठ्याक्कै यहाँदेखि चाहिँ निस्क्यौँ।
Guys, भ्लगमा आउने भयो यहाँ है गाइस, फेमस।
सबै हाम्रो ग्रुप है त।
म कति राम्री छु हेर्नु साथीहरू।
सरम त मलाई लागिसक्यो अरे क्या। ल गाइज, अब चाहिँ हामी ठ्याक्कै अब बरगाछतिर निस्किन्छौँ यहाँदेखि। अब अलिअलि घुम्छौँ फिर्छौँ, कस्तो हुन्छ रथयात्रा हेर्नु होला है त। बाँकी अब फेरि कन्टिन्यू गर्छु बाटोमा है त। हाम्रो ग्रुपहरू निस्किँदै होइसिन्छ, हिँड्दै हुनुहुन्छ है त।
ल गाइस, गाइस, हामीले अब यहीँ जेरी खाँदैछौँ होइन, गोलो गोलो होइन, टट्ट यसरी घुमाउने होइन, घुमिवरी 3 राउन्ड हान्ने होइन।
रोशनको लागि स्पेसल के जाओस् न, होल्डरको लागि के स्पेसल जाओस् न।
एकदम प्लासै पारामा। Holder bro, please you can have it है।
तँ छुटिस् भाइ, हेर रोशन, अब तेरो लागि भयो भने खाइदिन्छु। अब हामी कन्टिन्यू जान्छौँ। अब रथमा के के हुन्छ हेरौँ है त गाइस।
रथ यात्रा भनेको यही भिडभाडमा आउँदैछ। हामी चाहिँ यही भिडभाडमा हिँड्दैछौँ। अब हामी चाहिँ यही भिडभाडमा रथ यात्रा सुरु हुँदैछ।
खै चाखम त भन्ने यो
यता लाखे डान्स भइरहेछ, यता मेरो भाइ, यता मेरो बाल साथी अनि बाल साथीको बहिनीहरू। लगाइ अब चाहिँ हामी यहाँबाट सबै हिँडिँदैछ। भ्लग कस्तो हुन्छ थाहा छैन, हेर्नु होला जस्तो भए पनि होइन।
ओके।
अब हामी यहाँ चाहिँ लाखे डान्स चाहिँ झाँकी भनेर राख
लाखे भन्ने बित्तिकै केटीहरू हुरुक्कै हुन्छ, डराउँछ पनि।
यहाँ चाहिँ लाखे झाँकी निस्किँदैछ गाइस। लाखे खोइ त, ओ लाखे खोइ,
ला ओ लाखे
खोइ लाखे त, ओ बाल लाखे अहिले आउँछु भनेको चाहिँ एकछिनमा, अहिले एकछिनमा आउँछ अरे। लाखे एकछिन सिरियस भएको छ, मतलब थाकेर डान्स गर्दा गर्दै।
मेसेज गरेको छ, अहिले 5 मिनटमा आउँछ।
सिरियस भएको होइन गाइस, यस्तो अलिकति खाएर रेस्टमा हुनुहुन्छ।
दाइ एउटा बाँसुरी किनिदिनु न।
दाइ बत्तीवाला गाडी ए अब यो अब बिस्तारै बिस्तारै हिँडौँ। अब लाखे अहिले आउँदैन, लाखे आउनुभयो भने तपाईँलाई देखाउँछु है त। पर्सन मैले हारेँ। अब चाहिँ यहाँ अब हाम्रो ल ल है त, अब यहाँ मेरो म चाहिँ अब हारिहालेँ कृष्ण।
ल ल ल
केही मिलाउनुहुन्छ कि परेन परेन, म क्वेसन तयार पार्छु, एकदम सजिलो सजिलो सोध्छु।
हजुर ल होइन, क्वेसन आउट गर्न पाइँदैन है, क्वेसन आउट चाहिँ गर्न पाइँदैन।
क्वेसन भनेर नि नाम त सोध्नुहुन्न होला नि त। ओके, आउँदैन हजुरहरूको नाम के हो?
हजुर होइन, कृष्णलाई मनपर्ने के हो भन्नु पर्ने? लाइट पुरै एकदम लाइट एकदम ल ल है त गाइज। अब यहाँ चाहिँ हाम्रो सोधपुछ हुँदैछ।
फेरि हामी प्रश्न
अब हाम्रो क्वेसन हाम्रो प्रेसको दाइहरूले।
मिससँग, हजुरको शुभ नाम?
यहाँ चाहिँ मेरो आफ्नै भाइ हो, छिमेकी भाइ, उहाँ चाहिँ अब हाम्रो पार्टनर ग्रुपको।
पौडेल। हजुरलाई हामी यहाँ तिनवटा प्रश्न सोध्नेछौँ। तिनवटा प्रश्नकै सही जवाब दिनुभयो भने हाम्रो गौरी भक्तले केही स्पोन्सर गर्नुभएछ, त्यो गिफ्ट चाहिँ हजुरलाई प्रदान गर्नेछौँ है। हजुर रेडी हुनुहुन्छ? राधाजीको पिताको नाम के थियो?
थाहा छैन,
यो त सजिलो थियो हौ, जनक जनक होइन,
थाहा छैन।
कसको हौ?
राधाको बुवाको नाम जनक होइन।
दिन्छु अहिले हो।
के हो त नि अनि राधाको बुवाको नाम जनक ए होइन, जनक
कृष्णको जन्मदिनलाई के भनिन्छ? यसको सही जवाब दिनुभएको छ।
रामको सीताको बुवाको नाम जनक।
अर्को प्रश्न सोधौँ। एउटा प्रश्नको सही जवाब दिनुभएछ, अब दुईवटा प्रश्न सोध्दैछौँ, त्यसको पनि सही जवाब दिनुभयो भने हजुरलाई हामी केही है त।
ल
राधा कृष्णको भेट हुनुको प्रमुख स्थान कहाँ थियो?
यहाँ चाहिँ अब
राधा कृष्ण हुनुहुन्छ नि,
वृन्दावन, वृन्दावन, इन्डियाको वृन्दावन है एन्सर चाहिँ।
कहाँ? हजुरले यो पनि यसको पनि सही जवाब दिइसक्नु भएको छ।
ओ नाइस। अब लास्ट क्वेसन है त,
यसको पनि सही जवाब दिनुभयो भने हजुरलाई हामी गौरी भक्तको बाट दिनुभएको गिफ्ट ह्याम्पर।
बाँड्ने गिफ्ट के जे भए पनि म हारेको छु अरे के।
दाइ प्रतिज्ञा काटेको
उहाँ चाहिँ अब हाम्रो थारू ग्याङहरूको है त गाइस, झाँकी निस्केको छ थारू ग्याङको। यहाँ चाहिँ अब सोध्दै हुन्छ क्वेसन पनि।
अर्को प्रश्नमा जाउँ।
के 12 किलोमिटर क्या,
12 किलोमिटरै
हजुरले यसको जवाब गलत दिए तापनि दुईवटा प्रश्नको एन्सर सही दिएको भएको कारणले गर्दाखेरि हजुरलाई हामी गौरी भक्तले दिएको गिफ्ट हजुरलाई प्रदान गर्नेछौँ।
18 जस्तो। ल ल गिफ्ट आयो, गिफ्ट आयो, एकजना अब गिफ्ट आयो, गिफ्ट आयो, गिफ्ट आयो।
12 किलोमिटर हालेको थियो क्या, कुन पेजमा हो?
ल फेरि काट्नु ल। बस्नु कि बस्नु
ल ल ल है त गाइस, गिफ्ट चाहिँ पाउने भयो हो।
कस्तो राम्रो गीत गरिदिएर
हुन्छ है गिफ्ट चाहिँ।
अघि मात्रै
विभूति, विभूति एउटा राधा कृष्णवाला गीत गाउने,
के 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 फिल्मको टिकट पाउँछ क्या?
गाउन एउटा गाउन।
एउटा गाना गाइदेऊ।
एउटा गाना गाइदेऊ न।
बनाउनु नि यसको। ल मैले बोलेको भए बोल्छु क्या, अब दिएको सुन्नु होइन।
उल्टो भयो, उल्टो भयो, उल्टो भयो, उल्टो भयो, उल्टो भयो, उल्टो भिजिटिङ कार्ड उल्टो भयो।
हाम्रो गौरी भक्त
ल गाइस, उहाँ चाहिँ गिफ्ट चाहिँ पाउनुभयो।
दिनुभएको थियो र उहाँले दुईवटा प्रश्नको सही जवाब दिएको भएको कारणले गर्दाखेरि गौरी भक्त ड्राइभिङ सेन्टरले दिएको गिफ्ट उहाँलाई प्रदान गर्दैछौँ।
ल गिफ्ट पायो त हाम्रो साथीले, गिफ्ट पायो त। ल ल गिफ्ट पायो, गिफ्ट पायो।
70% डिस्काउन्ट उहाँबाट भौचर काटेर पठाउनु भएको छ। हजुरले यो लिएर जानुभयो भने 70% डिस्काउन्टमा।
ओ my God, 70% driving सिक्न पायो त। 70, ल 70 भयो अब।
भोलि कार सिक्न पाउनु
ये म गाडी सिक्छु अब गाइजहरू।
ल गिफ्ट पाएँ।
खै के छ यसमा हेरौँ।
त्यहाँ लेखा छ र 70 ए लेखेर
के छ खै? तिमीलाई के कुदाउन आउँछ?
मलाई स्कुटर कुदाउन आउँछ।
तिमीलाई के कुदाउन आउँछ? गाडी चलाउन आउँदैन नि होइन?
अब गाडी सिक्दैछु साथीहरू, हेर्नु मसँग 70% डिस्काउन्टको कुपन पाइसकेको छु मैले।
70मा अब 50-50 गरेर सबैमा सिक्ने क्या।
70%मा अब तिमी नगयो भने म जान्छु अरे।
म यो कुपन कसैलाई दिन्न हो।
गिफ्ट दिन पायो नि त हौ
एकचोटि एकचोटि गुराँस नानी, एकचोटि गुराँस नानी।
पार्टनरले गिफ्ट पाइसक्नुपर्छ गुराँस नानीको अब है त। ल ल गुराँस नानीको एक्टिङ ट्याक्कै त।
लाग्दैन मलाई कसैको माया। यदि तैँले हाँस्न र बोल्नलाई माया सम्झिन्छस् भने त्यो तेरो भुल हो। भुल मेरो। अरूले जे भने पनि म तेरो पछाडि लागिरहेँ।
70% डिस्काउन्ट।
चप्पललाई मैले खुट्टामा राख्नु पर्छ, तर मैले शिरमा सजाएँ।
यसको पनि भन्दैन, 70% डिस्काउन्ट पनि भन्छ।
70% डिस्काउन्ट मैले पाएँ, तर म तँलाई दिन चाहन्थेँ।
खोइ खोइ कार्ड देखाउनु पुरा मजाले।
पुरै देखाइदिनु, 70% आएन क्या।
ए 70% डिस्काउन्ट।
र उहाँ चाहिँ गुराँस नानी लाइट है त। लगाइ चाहिँ हामी चाहिँ रथमा चाहिँ जुसहरू एकदम सबै कुरो फ्री हुन्छ है त। तपाईँहरू खाने यहाँ चाहिँ जुसहरू
एउटा न एउटा हरामी चाहिँ हुन्छ क्या यस्तो ग्रुपमा।
म चाहिँ हारामी।
अब यो राख्ने होइन, अनि त्यसपछि सबैजना बोक्दै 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 लाने। प्लास्टिक बोकिन माछा हामीले
अघि हाल्यौँ नि त।
ए दाइ
बोक्दै बोक्दै लाने। त्यसपछि गर्मीभरिलाई टिक्छ क्या यसले, अनि धान्छ मजाले, गर्मीभरिलाई पुग्छ। अनि
तेरो कोठामा डबल डोरको फ्रिज छ नि त होइन, त्यहाँ राख्छेस् कि गैलामा राख्छेस्?
गाइज यहाँ हेर्नु है, यो सृजा मेकअप एन्ड नेल स्टुडियोको अगाडि जुस बाँडेर छ।
मोटकामा
यहाँ चाहिँ लास्टै मिठो रहेछ, एकचोटि तपाईँ ट्राई गर्नु है।
स्पोन्सर चाहिँ उहाँहरूले नै गर्नुभयो, ट्राई गर्नु होला।
फेरि खाने म ल्याइदिन्छु।
भोलि सुन्न, भोलि चाहिँ आधी जुस बेचेर घैला किन्ने, अनि आधी जुस चाहिँ घैलामा राख्ने।
लगाइ चाहिँ अब यो जुस चाहिँ अब हामी यही खान्छौँ, धेरै बोक्दिनौँ। फोहोर चाहिँ यहीँ फालेको छौँ है, ठाउँ नभएर।
कस्तो कस्तो खालको हौ, कस्तो म्यानरलेस मान्छेहरू यसरी फाल्ने हो क्या।
अहिले फेरि घोपिएर झर्न सक्छ नि त। ल यसो चाहिँ फोहोर नगरौँ हो साथी हो है।
आफै आफै फोन
खाइसकेपछि कृपया डस्टबिनमा राख्नु होला है, तपाईँहरू पनि राख्नु होला। उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ, 70% डिस्काउन्ट।
म ज्ञानी हो। हाम्रो नामको त नाम निशाना छैन।
ए सरी, उहाँको नाम त लिनै बिर्सेँ।
वा
उहाँ ए साँच्चै बाल नाम के हो उहाँको?
उहाँको नाम लाइट स्टोना
ज्योति, साँच्ची लाइट्स ज्योति है,
हे भगवान्
ज्योति ज्योति प्रकाश
ज्योति है, प्रकाश।
गुरु, हामी तपाईँको फ्ल्यास लाइट पनि अन गर्नु पर्दैन, हामी स्वयं ज्योतिसँग हिँडिरहेको थियौँ।
तर हामी त कालो छौँ, त्यसै
हो।
का ए म गोरो छु यार,
म छु नि त कालो।
यता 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 अब मिल्यो।
मै कालो छु,
अब हामी त कालो छौँ, त्यसैले फ्ल्यास लाइट त चाहिन्छ नै,
अब कालो छु।
कालो होइन कालो हुनुहुन्छ उहाँ
भरे देखिँदैन पनि। हामी
कालो होइन नवराज, कालो छ।
कालो होइन, हामी त चक्लेटी बोय अरे क्या।
डार्क चक्लेट
यो चाहिँ आउने बाटो चाहिँ भनेको यही हो, लाखे भनेर रथ आउने बाटो चाहिँ। यहाँ चाहिँ अब बोट बिरुवा बचाउँदै हुन्छ उहाँहरूले चाहिँ डोरीमा टक्क है उभिँदै, नत्र मान्छेहरू यहाँ यस्तो रोपेको ठाउँमा चढिदिनुहुन्छ भनेर। सो त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले यसरी रोक्दै हुनुहुन्छ, यो नभत्कियोस् भनेर, नभत्काओस् भनेर। सो तपाईँहरूले पनि नभत्काउनु होला, यो चाहिँ यसरी छुन त पायो, भत्काउनु चाहिँ पाइएन।
मैले छोएको मात्रै
अब हामी चाहिँ यही रथको खोजीमा हिँड्दैछौँ, रथ आउने जारी नै छ, हामी पनि हिँड्ने जारी नै छौँ। अब लाखेको भिडियो गर्न जाउँ भन्दाखेरि लाखे लाजले भागिहाल्छ, के भएको
ओ लाखे
जबरजस्ती।
लाखेको कमी म महसुस हुन दिने छुइनँ।
लाखेको कमी चाहिँ उहाँले दिनुभएको छैन। लाखे र गुराँस नानीको म चाहिँ ह्यासट्याग गुराँस नानी, तपाईँले पनि हेर्नु होला, ठ्याक्कै तपाईँ जस्तै हुन्छ है,
म तपाईँको बिग फ्यान हो, प्लिज हेर्दै हुनुहुन्छ भने प्लिज हेरिदिनु।
हेरिदिनु होला।
म कति धेरै तपाईँको कुरा गर्छु।
म झन् ठुलो फ्यान हो। उहाँ चाहिँ गुराँस नानी अहिलेको हातमा सुनको बालो भनेर गीत हेर न, देखि
को गुराँस हातमा सुनको बालो, गुच्चीको चस्मा सेतो।
तपाईँले त त्यो हातमा सुनको बालोदेखि हेर्नुभयो होइन, मैले त नि लकडाउनदेखि हेरेको हो क्या।
मैले पनि हेरेको थिएँ हो, एउटा गीत छ नि, नागिनको गीत छ नि, कस्तो राम्रो गाएको छ नि गुराँस नानीले।
त्योभन्दा अगाडि त्यो एउटा डान्स थियो नि यस्तो यस्तो वाला, यति मनपर्छ, म यति धेरै हेर्थेँ।
ल है गुराँस नानी, तपाईँको बिग फ्यान है।
कति धेरै अभिरुचि
अब हामी चाहिँ हिँड्दैछौँ, हाम्रो ग्रुप चाहिँ यही नै हो है। अब हामी चाहिँ यसरी साथीभाइको ग्रुपमा हामी चाहिँ यसरी हिँड्दैछौँ।
आज
भ्लग चाहिँ बन्दै नै छ, कन्टिन्यू हुँदै नै छ।
एकदम मजा आयो।
सो अब चाहिँ अब रथयात्रा आएपछि कन्टिन्यू अझै गर्छु है त गाइज। गाइज मेला भनेको चाहिँ हाम्रो यही हो गाइज, भिडभाड यस्तै छ, यहीँबाट झाँकीहरू सबै आउनुहुन्छ है। सो त्यसले गर्दा अँध्यारोमा खासै केही नदेखे पनि अलिअलि मजाले हेरिदिनु होला। अब भ्लग यस्तै छ, यस्तै छ, भिडभाड रमाइलो छ है त गाइज। ए झाँकी भन्ने लाइनहरू हो सट्ट है। अब यो चाहिँ हाम्रो ठ्याक्कै यसरी झाँकी निकालिन्छ विराटनगरमा चाहिँ। अब यसपछि चाहिँ लाइनै लाइन निकाल्छन् यहाँबाट चाहिँ, हरेक राधाकृष्णहरू बन्दै बच्चाहरूलाई राधाकृष्ण बनाएर निकाल्छन् यहाँ चाहिँ। अनि अन्तिममा चाहिँ रथ आउँछ, डोरी छुनुपर्छ। सो डोरी त छुन मिल्दैन, अब मेरो त अब जुठो परेको छ, सो टाढैबाट दर्शन गरिन्छ। यहाँ सबै यसरी नै राधाकृष्णहरू चाहिँ बनेर हिँड्छन् यसरी।
यो चाहिँ हाम्रो रथको यात्रा है त, र्यालीहरू यही हो। झाँकी भन्दछ यहाँ चाहिँ है। अब यहाँ चाहिँ यसरी निस्किँदैछ सट्ट। अब क्राउड छ, ओभर छ क्या, यहाँ चाहिँ क्राउड ओभर ओभर भिड छ, क्राउड पनि बेग्लै छ। यहाँ मेरो साथी फुल मस्तीमा छ। एकचोटि फेरि। फेरि एकचोटि। गाना बजा बजा कृष्ण। यहाँ चाहिँ अब हामीले पानी खाँदैछौँ। यहाँ चाहिँ पानी सानी खाएर निस्किने हो।
Dehydration sucks, guys. Dehydration sucks.
Dehydration.
Water on time.
यहाँ चाहिँ अलिकति के गर्नु यार, ठाउँै छैन, फोहोर बाटोको राम्रोसँग राखिदिनु फोहोर भनेको राखिदिएको। यो चाहिँ एउटा किनिदेऊ न बाल, मलाई एउटा यो किनिदेऊ न, यो प्या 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 प्या। कति रुपियाँ हो, कति रुपियाँ? अनि यो कहाँ किन्ने, यो पनि बजाउँदै हिँड्न मजा आउँछ। यो डमरू पनि किनिदेऊ न बाल, मलाई डमरू चाहियो, डमरू। यो। ल, ओ ल, खोल खोल खोल। यो यसले फोन लाग्छ, सपनाको मायालुलाई फोन लाग्छ।
ब्यालुनले ल।
होइन हौ, जिस्केको।
ब्यालुनले त ब्यालुन।
हेलो, म आउँदैछु हौ, एकैछिन हौ, आउँदैछु, 2 मिनट। ल ल ल, त्यही रोडसित बसिरहेको।
यो लिन्छु।
ल गाइस, अब चाहिँ हामी बाँकी फेरि भेटौँ है त। ओ मेरो बेलुन, यस। सो गाइस, यहाँ छ अब हाम्रो झाँकी निस्किँदैछ है त गाइस। यो चाहिँ डबल हाम्रो यो चाहिँ अब हाम्रो झाँकीहरू निस्किँदैछ। अनि यता हामी निस्केको छौँ। बाँकी अब हामी पनि भेटौँ बिस्तारै बिस्तारै है त गाइस। हाम्रो प्रसादी वितरण हुँदैछ यहाँ चाहिँ, फेरि प्रसाद दिन्छ। ओ युवा सङ्गठन दाइ, ओ।
ल गाइस, यो चाहिँ हाम्रो बजन ठाउँ है त गाइस, यो चाहिँ। दाइ, पैसा लिनु ल योसँग, उसँग पैसा लिनु ल। ल, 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 ल। नमस्कार। के भयो? ए, म त हामी लाग्यो। के को त्यो? प्लास्टिकको रहेछ। अबे, लाइन गरेको रहेछ होइन? अघोरीहरू भन्छ है, अघोरीहरू चाहिँ। सस्ता अघोरी। सो गाइस, यो आगोबाट चाहिँ बच्नु होला तपाईँहरू, छेउछाउमा नबस्नु होला, आगो लाग्न सक्छ। हामीसँग अहिले पानी पनि छैन। कृपया यो भिडियो हेर्दै हुनुहुन्छ भने परैबाट हेर्नु होला, कृपया, आगो लाग्न सक्छ हातमा। स्क्रिन टच चाहिँ नगर्नु होला, जुम गरेर पनि हेर्न कोसिस नगर्नु होला है त यो भिडियो चाहिँ। हनुमान भएको त, हनुमान हुन, हनुमान फेरि, फेरि। साथीलाई म चक्लेट हो क्या? Once more, once more. उहाँ चाहिँ राधाहरू होइसिन्छ, यहाँ राधाहरू है, राधा। खै, खै, एकचोटि। उफ, महँगा राधा अरे क्या। फुल इन्जोयमेन्ट हुन्छ गाइस। तपाईँहरू पनि आउनु न यस्तो रथमा है। हाम्रो ज्योति म्याम, किन अँध्यारो हो यस्तो अनि? नाम ज्योति भएर किन यस्तो अँध्यारो भइरहेछ क्या यहाँ? अब अलिक उज्यालो हुनु पर्यो।
लाग्यो। अब हामी चाहिँ यहाँ के हो यो आरती लिँदैछौ? आरती ल्याऊ। आरती कुञ्ज बिहारी कि श्री हरे कृष्ण। आरती लिने ठाउँ कता भेट्नु भयो तिमीहरूले? के अरे? ल गाइस, तपाईँहरूले आरती लिने ठाउँ कतै भेट्नु भने यहाँ पनि लिन सक्नुहुन्छ। यो पनि आजको आरती नै हो। भगवान् उता हुनुहुन्छ, आरती यहाँ छ है त गाइस। अनि यहाँ चाहिँ अब पाप्रीहरू पनि खान सक्नुहुन्छ। हाम्रो बाले बेच्दै भइसक्छ पाप्री। जब चाहिँ रथ आइपुग्न लागेको छ हाम्रो पछाडिबाट रथ, तिम्रो जति खाएको छौ नि ल यही बेला तिम्रो एकदम कन्फिडेन्ट लेभल कतिको शक्ति छ, पावर शक्ति energy यही बेला देखाउने हो कति।
Okay, let's see, guys.
ल है, तिमी एकदम कन्फर्म छौ नि अब रथको डोरी छुन्छौ नि?
Yes, definitely.
म त छुँदिनँ, छुन हुँदैन कि, म त परेबाट हेर्छु, तिमीले चाहिँ रथको डोरी छुनु है। रथ भनेको चाहिँ ऊ त्यो पछाडिको सानो टुप्पी देखिँदैछ नि, त्यही आउँदैछ। अब त्यहाँदेखि चाहिँ अनि अब यहाँदेखि डोरी छुनुहुन्छ, म चाहिँ छुन मिल्दैन, उहाँहरूले छुनुहुन्छ है त। रथ चाहिँ आउँदैछ, रथ चाहिँ लगभग आइपुग्ने पुग्ने लागिसक्यो। यो चाहिँ सानो रथ, अर्को मेन ठुलो रथ चाहिँ आउँदैछ। अब हामीले त डोरी छुन त हुँदैन।
हामी त माथि नचढ्ने, माथि हामी रथ नछुने, ए रथको डोरी नछुने मान्छे है।
अब मेरो त जुठो परेछ, रथ छुन मिल्दैन।
म नि दुर्भाग्यवश छुँदिनँ रथको डोरी।
म चाहिँ दुर्भाग्यवश अब एक वर्ष अनि जुठो परेछ, म एकैचोटि अर्को वर्ष छुन्छु मजाले रथ छुने मात्रै तानेर घरसम्म लग्छु म त उहाँसम्म मन्दिरसम्म।
मिल्दैन, म हुँदिनँ।
रथ चाहिँ आइसक्यो। रथ यात्रा भनेको उ त्यो छ रथ, रथ चाहिँ आइसक्यो गाइस, यो चाहिँ रथ हो है। अब हामी लास्ट भनेको यो रथको लास्ट झाँकी हुन्छ, यहाँको चाहिँ डोरी छोइन्छ। सो अनि यहाँदेखि चाहिँ हाम्रो रथको आजको यस वर्षको रथ सकिन्छ है त गाइस। है त गाइस, यो चाहिँ एकदम लास्टै भिड छ यहाँ चाहिँ। यहाँ चाहिँ डोरी छुने ठाउँ हो। रथ चाहिँ यता आऊ त। रथ छोएर खुसी भएको है। मैले त छुन हुँदैन गाइस, मैले चाहिँ रथको त्यहाँ होला है त। नेपाल सरकारबाट स्वीकृत जारी छ राजस्व छुट। यो चाहिँ रथ अब यही छ। अब हाम्रो रथ अब यो वर्ष यही रथ हो, अर्को वर्ष नयाँ आउन सक्छ कि फेरि, केही नयाँ आउँछ कि यस वर्ष। लगाइ यो रथको हाम्रो ठ्याक्कै पछाडिको भाग यस्तो राम्रोसँग बनाउनु भएको छ है, फुलै फुलको बनाउनु भएको छ यहाँ चाहिँ। यो चाहिँ स्पेसली अब भ्लगमा हेर्नु होला, केमा हेर्नुहुन्छ हेर्नु, स्टोरीमा, भ्लगमा, इन्स्टामा, जेसुकैमा हेर्नु। धकालेर मारिसक्यो यहाँ, तर पनि भिडियो बनाउँछु, गोजी बचाऊ।
सिधा बनाउनु न भिडियो एउटा।
लगाइ अब चाहिँ हामी यो बजारको बाटो निस्किन्छौँ, भिडभाड उता रथ छ भने चाहिँ छोइसक्यौँ। यहाँदेखि चाहिँ अब हामी ठ्याक्कै बजारको बाटो निस्किँदैछौँ। तपाईँहरूले डोरी छोएर कस्तो फिल गर्नुपर्छ भ्लगमा भनौँ त? डोरी छोएर कस्तो फिल भयो त तपाईँहरूलाई आज?
डोरी छोएर ठ्याक्कै त्यो डोरी जस्तै फिल भयो क्या।
मनको कामना पुरा हुन्छ त?
एकदम एकदम मेरो पुरै मेरो मनको कुरा, मेरो हरेक इच्छा चाहनाहरू पुरा हुन्छ जतिकै फिल भएको छ मलाई त। झन् यसरी छुवाइदिनु भएको छ एउटा दाइले, यसरी हात लगेको भए त्यो दाइले त हात यसरी राखेर छुवाइदिनु भयो, म त ढोकेको जस्तो दाइले हेरेर।
दाइले ढोएको कि भगवान् ढोएको?
होइन, त्यो डोरीमै यसरी राखिनै दिनु भयो क्या मेरो हात।
ए एउटा हातले चाहिँ भगवान् ढोएको नि, अर्को हातले चाहिँ यसरी दाइलाई होइन त?
होइन हौ, एउटा हात त कहाँ थियो कहाँ थियो नि, त्यो मान्छेको बिचमा म त बिल्लिनै लागेको थिएँ।
ए
धन्य एउटा दाइ चाहिँ भगवान् जसरी नै मेरो जिन्दगीमा आउनुभयो अनि यस्तो गर्दै थिएँ अनि त्यो दाइले हात यसरी डोरीमा लगिदिनु भयो अनि छोएँ।
धेरै धेरै बधाई छ त्यसो डोरी छोएकोमा। तपाईँलाई कस्तो फिल हुँदैछ? एकदम जितेको जस्तो फिल हुँदैछ के चिज?
अँ, कस्तो हिस्टोरिक मुमेन्टवाला क्या। This is so big.
ल हामी चाहिँ काकाको पसलमा आएको छौँ है त पानीपुरी खान। काकालाई कहिले देख्नुभयो भने पानीपुरी खान आउनु, मिठो पानीपुरी बनाउनु हुँदो रहेछ। पानीपुरी खाएर कस्तो हुँदैछ आज? रमाइलो हुँदैछ तपाईँलाई?
खाएँ मैले।
ल खानुहोस्।
खानु न हौ, हेरेर
खानु होइन, खान्छु अब। यसपालि मेरो पालो। अब पानीपुरी चाहिँ खाउँ। पानीपुरी खायो भाइ, कस्तो लाग्यो? मिठो च्वास्स भन्थ्यो नि कुन भिडियोमा एउटा भएको अवस्था है त यस्तो छ है, बेसी नाचेर यस्तो अवस्था छ।